साथीलाई प्रत्येक राख्न चाहन्छु र आगामी दिनमा हाम्रा जुन कार्ययोजनाहरू छन् त्यो कार्ययोजनालाई सफलताका साथ पार्टीको जुन रीति विधान, नीति नियमभित्र रहेर अगाडि बढाउने प्रतिबद्धतासहित हाम्रा निर्वाचित जनप्रतिनिधिहरू जसले आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुभएको छ, निर्वाचित जनप्रतिनिधिले जुन खालको भूमिका तल निर्वाह गर्नुभएको छ, मन्त्रीको तर्फबाट जो पहिला समय हुँदा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नु पक्षमा यो 3 नम्बर बागमती प्रदेशको चाहिँ समग्र 13वटा जिल्लाको पक्षमा चाहिँ काम गर्ने खालको जुन वातावरण चाहिँ बनेको छ, मलाई लाग्छ यो सरकार चाहिँ यो 15-16 महिनाको अवधि टिक्छ भन्ने अहिले सङ्केत देखिरहेछ होइन। अब फेरि नेपालको राजनीति हो, यो के हुन्छ के हुन्छ भन्ने खालको पनि स्थिति आउँदैन भनेर भन्न चाहिँ सकिन्न, तथापि यसका सङ्केतहरू यो पुरै अवधि टिक्छ भन्ने खालको देखिरहेछ। त्यही कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अहिले हामी नयाँ बजेट ल्याउने खालको ठाउँमा छैनौँ, पुरानो आइरहेको बजेटलाई कार्यान्वयन गर्ने, नीति नियमहरू चाँडो बनाउने, यसमा चाहिँ नियमावलीहरू चाँडो बनाउने र त्यसलाई कार्यान्वयन गर्ने ठाउँमा छौँ। त्यसलाई यो चुनावको पनि वर्ष भइरहेको हुनाले हामी चाँडो कार्यान्वयन गराउने बाटोमा यो सरकारका कामहरू अगाडि बढाउनेछौँ। र अब अर्को भेटमा हामी अलि बढी मन्त्रालयको तर्फबाट, बागमती प्रदेशको तर्फबाट यसका सबै ब्रिफिङहरू लिइसक्ने किसिमको अवस्थाहरू हुनेछ र अरू बाँकी कुराहरू पछि हामी भेटमा।
तपाईँले पनि भन्नुहोस्, तपाईँ त मन्त्री भएको।